यहाँ
यहाँ धेरै राम्रो गाउनेहरू पनि कति
नमस्ते, हजुर कहाँबाट आउनुभयो?
म चाहिँ इन्डिया आसामबाट।
आसामबाट आउनुभयो। बाफ्रे बाफ्रे, उहाँदेखि दुःख गरेर नेपालमा, नेपाल आइडियलमा है गाना गाउनुभयो नि।
हजुर, गीत त गाएँ।
हजुर, कुन गाउनुभयो?
रेजिना रिमालको मैले तिमीलाई चिन्न सकिनँ भने।
अलिकति स्थायी सुनाइदिनु न।
मैले तिमीलाई चिन्न सकिन, जब चिने पाउन सकिन, यति धेरै माया गर्छौ भन्ने मलाई थाहै थिएन।
वाउ।
जले अरू केही पनि हेर्न
किन सिलेक्सन भएन? हामी पनि किन सिलेक्सन भएन?
एकछिन एकछिन एकछिन
मन्दैन।
एकछिन एकछिन सुन्नुभयो है,
अब यी नजरले अरू केही पनि हेर्न मन्दैन।
धेरै राम्रो। तपाईँले रेजिना निमालको भन्दा मिठो बोल्नुभयो है। अब रह्यो कुरो के भनेदेखि नि, अरू साथीहरूलाई कसलाई के भन्नुहुन्छ यसमा, कस्तो लाग्यो
म सुता गाउने म भन्न गइरहेको छु होइन। अब जस हाम्रो चाहिँ के भने हामीले गाउन गयौँ होइन, हाम्रो लटमा 11 जना थियौँ है।
सुनिदिनु होला है।
11 जनाको लटमा जाँदाखेरि अरूले पनि राम्रै गाएको, पर्फर्मेन्स पनि हाम्रो पनि राम्रै हो होइन। जजमेन्टले के गरिदियो भने भित्र जाँदाखेरि उसको फोनमा बिजी, अब उसको फोनमा बोलिदिने, गीत गाएको नसुनिदिने। अब जस मैले गीत गाउँदै थिएँ, गाउँदाखेरि उसको फोन आयो, अनि आएपछि उसले हाम्रो कुरो नबुझिदिने, नसुनिदिने भयो।
हजुर
अनि बाहिर आयो नि, गीत गाइसके पछाडि बाहिर आयो र बाहिर आएपछि हामीलाई के भन्यो भने तल कोठामा ल्याएर बस्दै गर्नुहोस् भनेर ल्यायो।
हजुर,
अनि ल्याएपछि तपाईँहरू कुनै पनि सिलेक्सन हुनुभएको छैन, अर्कोचोटि ट्राई मार्नुहोस् भन्यो, बाहिर बस्दै गर्नुहोस् र तपाईँहरूको हामी रिजल्ट निकाल्छौँ भन्यो। त्यस पछाडि हामी बाहिर आयौँ। बाहिर आएपछि तल हामीलाई रुम नम्बर कति 18 कि 17मा लानुभयो। लगेर हामीलाई के भन्यो भने 11 जनाको लटमा तपाईँहरू कुनै पनि सिलेक्सन हुनु भएन भन्यो र हाम्रो कसैको पनि चित्त बुझेन क्या। अब जजमेन्ट भएपछि जजमेन्टले भनिदिनु पर्ने भने तपाईँको कुनमा मिस्टेक छ त्यो कमेन्ट गरिदिनु पर्ने हो।
कहाँनिर मिस्टेक छ, यहाँ भएन, यहाँ सुधारेर आउनु होला, फेरि तपाईँलाई धन्यवाद भन्ने कुरो पनि आएन, आएन, त्यस्तो कुरो आएन कसैलाई पनि।
त्यति भएन
भन्नु भएन, केही पनि भन्नु
यहाँ तपाईँहरूको मिस्टेक भयो।
हो।
धेरै परको कुरा भयो क्या।
त्यो चाहिँ यस्तोमा
सुधार गर्नु होला तपाईँहरूले।
गीत त मजाले नसुनिदिने।
म भन्दैछु त, जस्ट अब जजमेन्ट भइसकेपछि कमेन्ट गरिदिनुपर्छ, तपाईँको त्यो भएन है, ल यस्तो यस्तो भन्दा हामी अब हामी त कसले पनि कसैले त यहाँ आएर हामीले के भने उनीहरूको कुरा सुनिदिने अनि उनीहरूले के के भन्छ त्यो कुरा मात्रै बुझ्ने हो नि त, तर कमेन्ट पनि गरिदिनु भएन होइन। हामीलाई त्यसमै गुनासो लागिरहेछ। अब जस कसैले गीत गाएको कसैले सुन्नै भएन होइन। अब कसैले यहाँ हाम्रोभन्दा अगाडिकोहरूमा राम्रो राम्रो गाउनेहरू पनि थियो होइन, अरूहरू पनि फाल्यो, हामी पनि फाल्यो, तर हामीलाई केही गुनासो छैन, तर कमेन्ट गरिदिनु भएन क्या, त्यसमा हाम्रो मात्रै गुनासो। अब जसले पनि राम्रो गाउन सक्छ होइन, त्यसमा कमेन्ट गर्न सक्नु भएन क्या, त्यति मात्रै हो हाम्रो भनाइ चाहिँ होइन।
हेलो, बन्द गर्नुहोस् त्यो।
अरूको भनाइ अब कस्तो छ,
यहाँनिर के भइरहेको छ भने नि, हामी जब माथि अडिसन दिनु गयौँ तब के भयो भने त्यहाँनिर इटरीको एकजना जज हुनुहुन्छ हो, हामीले चिनेको जज हो उहाँ। अब भन्दाखेरि अनौठो सुनेला तर यो यथार्थ हो। एक दुई चार पाँचजनाको केटाहरूको चाहिँ त्यहाँनिर यो के भन्छ फर्म हराइरहेको थियो होइन, त्यो फर्म चाहिँ लुकाइएको थियो भरे उनीहरूलाई चाहिँ एकैचोटि माथि पुर्याउनको लागि हो त्यो भइरहेको थियो, सेटिङ भइरहेको थियो यहाँनिर, सेटिङ भइरहेको थियो।
ए सेटिङ त्यस्तो
मोडमा यस्तो छ अडिसन नेपाल आइडलमा।
अनि मैले पनि गाएँ।
के भन्नुभयो यहाँले?
बिर्तामोडमा यो अडिसन भइरहेछ नि, तर यो क्रमबद्ध सिस्टमेटिक तरिकाले यो चाहिँ अडिसन भएको जस्तो मलाई लाग्दैन,
मान्छे सबै भेट।
भएन। यहाँ बहिनीले के भन्नुहुन्छ?
किनभने बिहानदेखि नै।
म के भन्नु अब होइन, गीतको स्थायी अन्तरा त मजाले सुनिदिनु पर्छ नि होइन।
हो हो,
अब सुनिदिएकै छैन, एक शब्द गायो अनि त्यसपछि जानुहोस् अरे, कहाँ के बिग्रो भनिदिनु पर्छ नि त। भेडा बाख्रालाई जस्तो अनि दिनभरि बिहानभरि बस्यो भोक भोकै, अनि छैन भित्र स्कुल टिचर हो कि मान्छे हो, कुरा होइन बसिरहेछ।
सही कुरो तपाईँ।
भाइ भन त के छ?